कल्पना गर्नुहोस्, आजभन्दा २,६०० वर्षभन्दा अगाडि जन्मेका एक महान व्यक्तिको जन्मस्थान अहिले पनि ठ्याक्कै त्यही ठाउँमा चिनाउन सकिन्छ। लुम्बिनी, जहाँ शान्तिका दूत सिद्धार्थ गौतमको जन्म भएको थियो, एउटा यस्तो पवित्र भूमि हो जहाँ इतिहासले वर्तमानलाई भेट्छ। यो केवल एउटा प्राचीन भग्नावशेष मात्र होइन, बरु एउटा जीवित प्रमाण हो जसले मानव सभ्यताको एक महत्त्वपूर्ण मोडलाई दर्शाउँछ। हामीले सोचेभन्दा धेरै गहिरो र अर्थपूर्ण छ यो ठाउँ। यसको भूमिमा हिँड्नु भनेको इतिहासका पदचापहरू पछ्याउनु जस्तै हो, जहाँ प्रत्येक ढुङ्गाले एक कथा बोकेको छ। मायादेवी मन्दिरको गर्भमा रहेको एक विशेष जन्मशिलाले सिद्धार्थ गौतमको सही जन्मस्थानलाई इङ्गित गर्दछ। सन् 1996मा गरिएको उत्खननका क्रममा भेटिएको यो 11औं शताब्दीको ढुङ्गाको फलकले पुरातत्वविदहरूलाई चकित पारेको थियो। यसको वरिपरि प्राचीन इँटाका संरचनाहरू भेटिएका थिए, जसले शताब्दीौंदेखि यस स्थानको महत्व पुष्टि गर्छ। यो शिलाले हामीलाई बुद्धको जन्म समय र स्थानबारे ठोस प्रमाण दिन्छ, जुन विश्वका लागि एक अमूल्य खोज हो र अनगिन्ती प्रश्नहरूको जवाफ दिन्छ। लुम्बिनीको अर्को महत्वपूर्ण प्रमाण हो मौर्य सम्राट अशोकले ईसापूर्व 249मा स्थापना गरेको अशोक स्तम्भ। यो स्तम्भले बुद्धको जन्मस्थान लुम्बिनी भएको कुरालाई शिलालेख मार्फत पुष्टि गर्छ। स्तम्भमा ब्राह्मी लिपिमा हिद बुद्धे जाते शाक्यमुनि, अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने कुरा स्पष्टसँग लेखिएको छ। सन् 1896मा जर्मन पुरातत्वविद डा. अलोइस ए फुहरले यो स्तम्भ पत्ता लगाएपछि लुम्बिनीको वास्तविक पहिचान विश्वसामु आएको थियो, जसले बुद्धको जीवनको इतिहासमा एउटा नयाँ अध्याय खोलिदियो र धेरै शङ्काहरूलाई निवारण गर्यो।